हामीलाई गाउँपालिकामा जान धेरै गाह्रो भयो, टाढा पनि पर्छ। त्यो भए हुनाले हामीलाई नगरपालिका राजापुरमा गाभ्ने भन्ने कुराहरू बारम्बार गर्दा पनि जिल्ला प्राविधिक समितिले वास्ता नगरेर हामीले यो आन्दोलन जारी गरेको हो।
हाम्रो माग भनेको खैरी चन्दनपुर गाविसलाई राजापुर नगरपालिकामा गाभ्ने र 10 नम्बर वडा बनाउने भनेर हाम्रो माग हो। हाम्रो यो माग पुरा नहुन्जेल हामी माघे संक्रान्ति मान्न पनि यसैमा तयार छौँ, ज्यान दिन पनि तयार छौँ। तर हामीले कोही हालतमा पनि गेरुवा गाउँपालिकामा हामी जान सक्दैनौँ, किन हाम्रो पाइक पर्ने भन्ने ठाउँ भनेको राजापुर नगरपालिका हो। राजापुर नगरपालिकासित हाम्रो एकदम रगत पनि गाँसिएछ। अब गाउँपालिकामा जाने हो भने हाम्रै बुढापाका यो के अरे इन्डिया बोर्डरबाट चिसापानीसम्म हामी त्यो उ गएछ। त्यसले गर्दा हामी त्यसमा जानलाई असमर्थ छौँ।
30-35 किलोमिटरको लम्बाइ बोर्डरदेखि चिसापानीसम्मको र चौडाइ 1.5-2 किलोमिटरदेखि 5 किलोमिटर जतिको चौडाइको नगरपालिका बनाइदिएर र खैरीको मामलामा एकदम अपाइक पर्ने, सुविधा पनि केही पनि छैन र भौगोलिक अवस्था पनि नमिलेको, राजापुरसँग धेरै कुराहरू मिलेको र यहाँको खैरी चन्दनपुरको जनभावना अनुसार 100% जनताहरूको भनाई खैरी चन्दनपुर राजापुर नगरपालिकामा जानैपर्छ भन्ने मनसाय हुँदा हुँदै पनि पटक पटक प्राविधिक जिल्ला समितिले धोका दिँदै आयो।
अब हिजो साँझ यहाँ आउँदाखेरि यहाँसम्म पनि गाडी नचल्ने भएको कारणले गर्दाखेरि हिजो मैले गुलरिया नै बास बस्नु पर्यो होइन। अब त्यसपछि अब आज बिहानबाट त्यहाँबाट गाडी हिँडेपछि यहीँसम्म, अब यहाँबाट पैदल अब त्यहाँसम्म कसरी जान्छ, अब त्यही अप्ठ्यारो चाहिँ छ।
अनि अब पहाड देउता बुझ्न भनेर पहाड गयौँ। त्यहाँ पहाड पनि देउता उता केही बुझेन, त्यस्तै बितासिएर हिँड्यौँ। हिजो पुग्ने भनेको राति कहाँ के भयो भनेर राति 11 बजे राति पुग्यो भन्नुहोस्, पुग्यौँ।
रातभरिको 10-11 बजे बाटोमा बसेर आएँ।
त्यहाँबाट अहिले यहाँ हालिदियो। हिजो साँझबाट हामीले खाना पनि खाएको छैनौँ, समस्या छ सर।